नमस्कार दर्शकवृन्द, सुरु गरौँ आजका मुख्य समाचारबाट। एक्लिँदै गएका प्रधानमन्त्री ओली घेराबन्दीमा, हेर्नुहोस् यसबारे पुरा समाचार। प्रधानमन्त्री ओलीले मन्त्री परिषद बैठक आजै। प्रधानमन्त्री ओलीलाई भेट्न जसपाको समूह गयो बालुवाटारमा, हेर्नुहोस् यसबारे पुरा समाचार। ओलीले शर्त नमाने अलग पार्टी बनाउने माधव समूहका संगठनको चेतावनी, यसबारे पुरै जानकारी। ओलीलाई नेपाल समूहमाथिको कारबाही निल्नु न उकाल्नु जस्तो, हेर्नुहोस् यसबारे पुरा खबर। एमाले भित्रको द्वन्द्वको असर गोर्खापत्रमा छताछुल्ल, ओली तनाशाहमा, हेर्नुहोस् यसबारे पुरा खबर। दलहरू बीच ध्रुवीकरण, नेपाल समूह पनि विभाजित, यसबारे पुरै जानकारी। एमालेमा बैठकहरूको भिडान्त, नेपाल पक्षले भन्यो गुटका नेताको निर्देशन मान्दैनौ, यसबारे पुरा जानकारी। जनता समाजवादी पार्टी एक अध्यक्षले अर्को निष्कासन, तर जसपा अझै एउटैमा, यसबारे पुरा खबर। ओली पक्ष एमालेको चेतावनी, नेपाल झलनाथ खनाल समूहको बैठकमा नजानु भन्ने निष्कर्ष। दर्शकबिन सुरु गरौँ पुरा समाचारबाट। नेकपा एमाले अध्यक्ष दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्ने 39 महिना पार गरिँदै धेरै सहयात्री छुटेका छन्। 2074 फागुन 3 गते संविधानको धारा 2076(2) अनुसार प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दा ओलीको साथमा सिङ्गो एमाले थियो भने नेकपा माओवादी केन्द्र र संघीय समाजवादी पार्टी फोरमको साथ थियो। सरकारको नेतृत्वमा सम्हाल्दा 2/3 नजिक बहुमत प्राप्त समर्थन 3 वर्ष पूरा गरिरहँदा गुमेको छ। अहिले ओली सरकार अल्पमतमा छ। संसदमा विश्वको मत लिन नसक्ने भन्दै ओली सरकारलाई राष्ट्रपतिलाई पत्र बुझाएको छ। तर नयाँ सरकार गठनको प्रक्रिया सुरु भएपछि फेरि बहुमत रहेको ओलीले नयाँ सरकारको दावी गरेका थिए। उक्त दावीलाई अन्तर्राष्ट्रिय खारेज गरिदिएको थियो। 3 वर्ष अगाडि सरकार बनाउँदा साथ दिएका माओवादी केन्द्र तथा तत्कालीन संघीय समाजवादी फोरम सरकारबाट बाहिरिए ओलीको सरकारको विकल्प खोजिरहेको छ। एमालेकै माधव कुमार नेपाल, झलनाथ खनाल समूह पनि ओली सरकारको विकल्प खोजिरहेको छ। आफ्नै पार्टीको समर्थन गुमाएका ओली सरकारको विस्थापितका लागि नेपाल समूहले विपक्षी गठबन्धनसँग मिलेर काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर दिएको छ। आफ्नै पार्टीभित्र विश्वास समर्थन लिन नसकेका प्रधानमन्त्री ओलीले विपक्षी दलहरूको भरोसामा पनि गुमाएर एक्लिँदै गएका छन्। एक्लिँदै गएका एमाले अध्यक्ष तथा प्रधानमन्त्री ओली घेराबन्दीमा पनि परेका छन्। जसरी पनि आफ्नो सत्ता रक्षा गर्न रणनीति तयार गरेका उनले बरु एमाले नै विभाजन भए पनि स्वीकार्ने तरिकामा देखिन्छन्। विपक्षको साथ गुमाएका ओली विरुद्ध पार्टीका शीर्ष नेताहरू देखिएका बेला अब पार्टीका मातृ संगठनहरूले खुलमखुल्ला चुनौती दिन थालेका छन्। जुन नेपाल समूहले अस्वीकार गर्दै आएको छ, पार्टी नेताहरूलाई अवैधानिक ढंगले निष्कासन गरिएको भन्दै जनसंगठनका प्रमुखहरूले उक्त निर्णय फिर्ता लिएर एमालेको एकता जोगाउन माग गरेका छन्। पार्टीको नवौं राष्ट्रिय अधिवेशन महाअधिवेशनको मार्गनिर्देशन र पार्टी विधानको विपरीत बनेको अवैध कमिटी र अध्यक्षले गरेको यो कारबाही आफैमा अर्थहीन छ। यस प्रकारको स्वेच्छाचारी निर्णयको हामी भत्सर्ना गर्दछौँ, तत्काल फिर्ता लिन माग गर्छौँ, विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। नेकपा एमालेको वरिष्ठ नेता माधव कुमार नेपाल समूह निकट जनसंगठनहरूले पार्टी विधान विपरीत भएका निर्णय सच्याए अध्यक्ष केपी शर्मा ओलीसँग आग्रह गरेका छन्। बिहिबार 27 जनसंगठन प्रमुखले संयुक्त वक्तव्य जारी गर्दै फागुन 28 यता अध्यक्ष ओलीले गरेका निर्णय सच्याउन पनि माग गरेका छन्। तर ओली एमालेकै नवौं महाधिवेशनबाट निर्वाचित नेतृत्व विघटन गर्दै पार्टी र कम्युनिस्ट आन्दोलन विसर्जनतिर लागेका छन्। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। प्रतिनिधि सभा विघटन मुद्दा अहिले सर्वोच्चमा विचाराधीन छ। यसअघिका इजलासमा मूल मुद्दामा छलफल नै हुन सकेको छैन। इजलासमा नेकपा विभाजन सम्बन्धी फैसला गर्ने न्यायाधीश बोमकुमार श्रेष्ठ र त्यसमा पुनरावलोकन अस्वीकार गर्ने न्यायाधीश तेजबहादुर केसीलाई सहभागी गराएको भनेर रिट निवेदनमा कानुन व्यवसायीले प्रश्न उठाएपछि बेन्च र बारबीच विश्वको खडेदारी देखा परेको छ। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। सरकारी मुखपत्रका रूपमा प्रकाशनमा रहेको गोर्खापत्र बिस्तारै व्यावसायिक पत्रकारितातर्फ अग्रसर भएको हो कि भन्ने भान दिने गरी आज पाठक समक्ष आएको छ। प्रधानमन्त्री केपी ओलीप्रति चर्को आलोचना गर्ने सामग्री प्रशासन गोर्खापत्रले आफूलाई व्यावसायिकतिर लैजान खोजेको देखाएको छ। आम नेपालीको करबाट सञ्चालित गोर्खापत्रले यसै भूमिका खेल्न अगाडि बढेको छ। दर्शकबिन अब सुरु गरौँ अर्को समाचारबाट। मुलुक सङ्कटमा परेका बेला राजनीतिक सङ्कट गरिरहँदा दलहरूबीच एकजुट नहुने गर्थे। पछिल्लो पटक हेर्ने हो भने 2072 साल वैशाख 12 गते शक्तिशाली भूकम्प गएपछि दलहरू एकजुट भएर मुलुक जनताका लागि काम गरेका थिए। सोही क्रममा संविधान सभाबाट संविधान जारी गर्ने गरी सहमतिमा पुग्न दलहरू एकजुट भएका हुन्। अझ यस अगाडि जाने हो भने पहिलो संविधान सभा विघटन गहिरिएको राजनीतिक सङ्कट मोचनका लागि दलहरू शक्ति पृथ्वी रणको सिद्धान्त विपरीत शासकीय सत्ता पूर्व शासनको हातमा सुम्पिए तयार भएका छन्। पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वको पूर्व शासकहरू सङ्कलन गरेकोले सङ्कलन सरकारले संविधान सभाको दोस्रो निर्वाचन गराएर दलहरूलाई नै सत्ता हस्तान्तरण गरेर बाहिरिएको थियो। उनीहरूबीच नेपाल समूहको माग अनुसार पार्टीलाई 2075 जेठको अवस्थामा कसरी फर्काउने भन्ने विषयमा छलफल भइरहेको छ। तर दुवै समूहका केही नेताहरू अब पार्टीका एकता सम्भव नरहेको तर्क पनि गर्न थालेका छन्। एमालेको भविष्य यसै भन्न सकिने अवस्था छैन। दुवै समूहले छुट्टा छुट्टै बैठक डाक्नेदेखि सामूहिक रूपमा वार्ता गर्ने पनि क्रम चलिरहेको छ। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। पार्टी एकताको प्रयास अन्तिमसम्म जारी राख्ने नेताहरूले दावी गरेका बेला नेकपा एमालेका दुई धाराका बैठकहरू बिहिबार छुट्टा छुट्टै बस्दैछन्। संस्थापन पक्षको निर्देशन विपरीत वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष संस्थायी कमिटिको भर्चुअल बैठक केही बेरसम्म सुरु हुने यो पक्षका स्थायी कमिटी सदस्य युवराज ग्याउलीले जानकारी दिएका छन्। दर्शकवृन्द, सुरु गरौँ अब अर्को समाचारबाट। नेकपा एमाले भित्रको कचिल्टोको समस्याको सिको गर्दै जनता समाज पार्टी जसपा नेपालभित्र पनि एक अर्कालाई निष्कासन गर्ने होटबाजी चलेको छ। जसपाका दुईजना अध्यक्षले एक अर्कालाई निष्कासन गरेको दलका नेताहरूले बताएका छन्। अध्यक्ष ठाकुरले पार्टीभित्र नै जानकारी के दिनुभएको छ भने जसपाले 8 मन्त्री र 2 राज्यमन्त्री लिएर सरकारमा सहभागिताको कुराकानी भइरहेको छ, नेता सुमनले भने। तर अझ पनि त्यसका निम्ति केही अडचन बाँकी रहेको उनले बताएका छन्। अहिले जेलमा रहेका जसपाका सांसद रेशम चौधरीको रिहाईको विषयमा ठोस निर्णय आउन बाँकी रहेको, लाल आयोगले प्रतिवेदन सार्वजनिक हुन बाँकी रहेको अनि केही कार्यकर्ता विरुद्धको मुद्दा फिर्ता हुन बाँकी रहेको उनले बताएका छन्। दर्शकवृन्द, सुरु गरौँ अब अर्को समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको नेकपा एमाले पार्टीका विद्रोह नेता माधव कुमार नेपाल झलनाथ खनाल समूह पक्षले बोलाएको बैठकमा सहभागी नहुन नेताको कार्यकर्तालाई निर्देशन दिएको छ। एमाले पार्टी कार्यालय सचिव शेरबहादुर तामाङले आज एक विज्ञप्ति जारी गरी पार्टी अध्यक्षको परामर्शमा महासचिव मात्र बैठक बस्ने भएकोले पार्टी कारबाही गरेका अनधिकृत व्यक्तिले बोलाएको बैठकमा सहभागी हुन निर्देशन दिएका छन्। ओली पक्ष एमाले नेपाल खनाल सहितका बहुसंख्य नेतालाई पार्टी निष्कासन गरिएको छ। प्रधानमन्त्री ओलीसँग चर्को मतभेद राखेको नेपाल खनाल समूह पक्षले आज आफू निकट केन्द्रीय कमिटी बैठक बोलाएको छ। दर्शकवृन्द, सुरु गरौँ अब अर्को समाचारबाट। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सङ्घर्ष गरिरहेको वरिष्ठ नेता माधव कुमार नेपाल समूहभित्र तीव्र विवाद देखिएको छ। एमालेमै रहेर ओलीसँग सङ्घर्ष गर्ने वा नयाँ पार्टी निर्णय गरेर अघि बढ्ने भन्ने विषयमा माधव समूहमा मतभेद देखा परेको हो। माधव समूहले ओलीसँग सर्वोच्च अदालतको फागुन 23 गतेको फैसला अनुसार पार्टी नवौं अधिवेशनको पार्टीको सङ्गठित संरचनाका आधारमा अघि बढ्नुपर्ने माग राख्दै आएको छ। नेताहरू घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, योगेश भट्टराई लगायतका एमाले भित्र अन्तरसङ्घर्ष गर्ने निर्णयसहित समाहित हुने प्रयासमा छन्। तर नेता नेपालले भने यसमा सहमति छैनौँ। दर्शकवृन्द, सुरु गरौँ अब अर्को समाचारबाट। लुम्बिनी प्रदेशसभा बैठकमा विपक्षी दलका सांसदले मुख्यमन्त्री शङ्कर पोखरेलको राजीनामा माग गरेका छन्। बुधबारदेखि सुरु भएको प्रदेशसभाको 8औं अधिवेशनमा विपक्षी दलहरूले मुख्यमन्त्री पोखरेलमाथि संसद छलेर लुकालुकी हिँडेको आरोप लगाए। उनीले प्रदेश सरकार अल्पमतमा परेको भन्दै मुख्यमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने माग गरेका छन्। दर्शकवृन्द, यो सँगै तपाईँ माझ आजका मुख्य समाचार राखिसकेका छौँ। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। हस्त, धन्यवाद।